विश्व रंगशाला दिवसको सन्देश। 27 मार्चलाई विश्व रंगशाला दिवस अथवा वर्ल्ड थिएटर डेको रूपमा घोषणा गरिएको छ। विश्व रंगशाला दिवसको सुरुवात सन् 1961 सालमा अन्तर्राष्ट्रिय रंगशाला संस्थानले सुरु गरेको हो। विश्वभरिका रंगशिल्पीहरूको विचारहरूमा समानता एवं एकरूपता खोज्ने प्रयास गर्नु नै यो दिवसको विशेषता हो। यो दिवस सामूहिक रूपमा रंगमञ्चका सर्जकहरूद्वारा इच्छा गरेर एकै साथमा एकै ठाउँमा भेला भई आफ्नो सिद्धान्तहरू बाँड्नु हो। साम्प्रदायिक सद्भावना सिर्जना गर्ने प्रयास गर्नु हो। यो दिवस सामूहिक बन्ने निमन्त्रणा पनि हो, जहाँ विचारहरू साथै दृष्टिहरू आपसमा बाँडेर विश्व समाजलाई नयाँ दिशा दिन खोज्नु हो। यति मात्र होइन, विभिन्नताका अनावश्यक तर्कहरूलाई अन्त गरेर मानवीय मूल्यहरूतर्फ आकर्षित बनाउनु नै यस दिवसको लक्ष्य हो। वर्तमान स्थितिसम्म आइपुग्दा विश्वमा विभिन्न विचारधाराहरू एकपछि अर्को गर्दै ढल्दै गइरहेका छन्। मानिसहरू आफ्ना हकहरू लिएर एकदेखि अर्को ठाउँमा जान सक्दैनन्। एक्लोपनको भय प्रत्येक व्यक्ति साथै समाजमा रहिरहेको छ। वर्तमानमा गतिशील सूचना ज्ञानभन्दा आवश्यक बन्न पुगेको छ। शब्दभन्दा नाराहरू बहुमूल्य बन्दैछन्। मृतहरूको छवि जीवित मानवको भन्दा अधिक आदरणीय बन्न पुगेको छ। आजको दिन रंगशिल्पीहरूले अनुभव गराउन अति आवश्यक छ कि मानिसहरू रगत र मासुले बनिएका हुन्छन्। वर्तमानमा विश्वभरि नै सत्ताको मोहमा परेर राजनीतिज्ञहरूले मानव मूल्यका विषयहरूलाई थिचेर राखेका छन्। जहाँ किशोर अवस्थामा बाँचेका ससानाहरूको निधारमा गोली ठोकेको साथै रङ्गभेदको शिकार बनाई हजारौंको सङ्ख्यामा जेलमा सडाइराखेका घटनाहरू हामी आज पनि देखिरहेका छौँ, पढिरहेका छौँ। शोषित समाजमा रहेकाहरूलाई आफ्ना आकाङ्क्षाहरू पूर्ण गर्न राजनैतिक पर्खालहरू भत्काउन लामो लडाइँमा अल्झिनु परिरहेका छन्। म स्वयं पनि एक सामन्ती प्रथाले बनाएको उपनिवेशवादी व्यवस्थाभित्र पर्न गएकोले आफ्ना कलात्मक गुणहरूको जगेरा गर्न कठिनाइको सामना गर्न परेको अनुभव गर्दछु। यस्तो दुखेसो कहाँ भन्ने? आजको समयमा प्राय सञ्चार माध्यमहरू बिकिसकेका छन्। यसैले अन्तर्राष्ट्रिय समुदायका रङ्गकर्मीहरूले सधैँभन्दा छुट्टै भूमिका निर्वाह गर्ने समय आएको छ। यही समुदायले मात्र खँदिला र खकुलो पर्खालको सामना गर्न पर्नेछ। अब सधैँभन्दा बढ्ता साहस र इमान्दारिताले सृजनात्मक रूपमा सामाजिक र राजनैतिक बनावटको पुनः अनुसन्धान गर्न आवश्यक छ। हामी रङ्गशिल्पीहरूले कुनै एक विचारलाई पछ्याउनु हुँदैन, तर विषयको सत्यतालाई अविनाशी खोज्नु, समाजको उत्पीडक शक्तिसित सामना गर्नु, राजनैतिक धारणामा सामाजिक अवस्था जान्नु अथवा समग्रमा मानवीय पूर्णताको निम्ति खडा हुनु नै रङ्गशिल्पीहरूको उद्देश्य रहेको हुनुपर्दछ। हामी कम सङ्ख्यामा छौँ, तर विचारले धेरै छौँ, निडर छौँ। प्रण गरौँ, हामी स्थिर हुन लाग्यौँ।